जेल हाल्यो, तैपनि म डराएको थिएन। त्यहाँको स्टाफले भन्नुभयो, तपाईँ यहाँबाट भाग्नुहोस्, तपाईँ यहाँबाट भागेन भने तपाईँको हातमा यहीँबाट हटकडी लगाउँछ भनेर भन्नुभयो। मैले 5 तलाबाट टेकेको पाइला एकैचोटि एक तलाबाट म भाग्न तयार भएँ। त्यसै गरी म अब मलाई जेल 2 वर्ष हालिसक्यो, मलाई खोजिसक्यो भनेर मेरो आत्मबल म घट्दै घट्दै जान सकिसकेको थियो। त्यस्तै गरी मैले फेरि पनि हे परमेश्वर पिता, हजुर हुनुहुन्छ र यदि प्रमाण गरेर देखाउनुहुन्छ भने म तपाईँलाई सधैँ पनि मान्छु र जीवनभरि मान्नेछु। मैले यो नगरेको गल्तीमा पनि तपाईँले मलाई सजाय दिनुभयो। तपाईँले मलाई कसरी हुन्छ यो सजायबाट मुक्त गराउनुहोस्, तपाईँलाई पनि यदि विश्वास छ म हजुरको सन्तान छु भनेर यसरी भन्दै भन्दै बाटोमा भाग्दै थिएँ। अचानक वकिलको फोन आयो। वकिलको फोन आइसकेपछि वकिलले भन्नुभयो, तिमी तुरुन्तै मेरो अफिसमा आऊ, त्यहाँ बाटोतिर तिमीलाई पुलिसले समातेर चौकी लान सक्छ भन्नुभयो। म दौडेर यसरी गएँ कि अदालत के अरे वकिलको अफिसमा गएँ। वकिलको अफिसमा गइसकेपछि उहाँले भन्नुभयो, फेरि एकचोटि जिल्ला अदालतले त तिमीलाई हाल्यो, ठिक छ, 2 वर्षको जेल, अब फेरि एकचोटि उच्च अदालतमा म तिमीलाई नखाएको विष तिमीलाई लागेको छ, फेरि एकचोटि लड्छु भनेर उच्च अदालतमा फेरि पेस गरिदिनु भयो। त्यसपछि मैले दिनको 300 रुपियाँ तिरेर बाहिर बस्दै बाहिर बस्दै म 2 वर्ष त मलाई तोकिसकेको थियो। उच्च अदालतमा फेरि मैले मेरो वकिलले हालिदिनु भयो। त्यसपछि अब फेरि मैले माग्दै गएँ, माग्दै गएँ। मलाई परमेश्वर पिताको वचन यो याद आयो कि नडराउ मेरो सन्तान, नडराउ मेरो सन्तान, म तिम्रो साथमा छु भन्ने वचन मेरो मनमा खेलिरह्यो। त्यस्तै गरी त्यहाँको पनि त्यहाँ के अरे उच्च अदालतको पनि फैसलाको दिन आयो। फैसलाको दिन आएपछि हे परमेश्वर पिता, अब म तपाईँसँग लास्टचोटि माग्दैछु, हजुरले त मलाई एकचोटि त मैले नगरेको गल्ती तपाईँले देखाइदिनु भयो। हालत आउँदो रहेछ, नआउने होइन। जसरी उच्च अदालतमा मेरो पेस भएको कागज र मलाई न्यायाधीशले राख्यो, त्यसमा मेरो फैसलाको दिनमा मलाई के भनेको थियो, अदालत त स्वत 2 वर्ष जेल हालिसकेको थियो, उच्च अदालतले पनि त्यही हुन्छ कि भन्ने डर लागिरहेको थियो। मन मन माग्दै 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 गइरहेको थिएँ। मनमा डर पनि धेरै नै थियो र नडराउ मेरो सन्तान भन्ने त्यो शब्द मैले मनमा खेलाइ।